जुत्ता टक्क लाएर, माथि नि कपडा टक्क लाएर खेल्दो आलु खान लेखा रहेछ आज। खै दिदी
आलु मिठो ताराखोलाको त होइन, छेल्तर खोलाको है।
आलु पकाएर बस्नु भएको रहेछ रे बाजे। हामीलाई यो आलु मिना भाउजूको आलु खान आएको करे, कस्तो राम्रो फलेखा डल्लो। ए हाम्रो बजे आएर आलु खुर्काइदिनु लानु भए खानु। हेलो हेलो नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो नि ठिकै नै छ है। आज चाहिँ शुक्रबार आलु खन्न जान लागेको गाइज। अहिले 82 सालको पहिलो आलु खनाइ हो है। हाम्रो रैमाया दिदीकोमा अरुङ्गा जाँदै हो। दिदी दिदी उर्मिला दिदी आलु हाल्ने डोको लिएको क्या, मसिनो आँखा भएको। उहाँ बुनुहरू आन्दैछन्। हेलो हाम्रो हुड्डाको पहिलो चोती आलु खनाइ हुँदैछ है। के छ कस्तो छ आलु हामी देखाउँदै गर्नेछौँ, हेर्दै गर्नुहोला। ऊ पारी हो करे दिदीको घर। आलु त फुस्रुक्कै गएको रहेछ ल, गाली नगर न आउँदा बित्तिकै। फुस्रुक्कै मरेकै छ आलु त। यो अरुङ्गा न धिकधिक पुरा सिस्नुहुन्छ करे। ओइ कतिको झिक्या हौ आलु?
आलु त छैन,
छैन भन्छ, डोका फेरि ठुल्ठुलै देखिन्छ के हो र? ल आलु त फलेकै छ ल। भाइ कस्तो फलेखा भाइ, के को नफल्ने हो र? ए हेर त आलु कत्रो झिकेछन्,
त्यस्तो पानी हाल्न पाए हुन्थ्यो होला रे।
पोहोर सालभन्दा त फलेखा नि।
है कुन त
पहिलो आलु खनाइ है, पहिलो बुट्टा खन्छु म, कस्तो निस्किन्छ?
त्यतै होला हौ फेरि।
निस्क्यो हो, यस्तै त करे आलु पोहोरको भन्दा त छ, तर मसिन धेरै निस्क्यो भाइ, मैले खनेको माथि यस्तो कुहियाएको भाइ रहेछ ल आलु त। सुरु भयो है ताराखोलाको आलु खन्न।
के भयो त? पानी हाल्ने त्यो भएन।
सेम्बुरी भन कहाँ आज
बुढी
मेरो सासु हो के घरबेटी। ए यस्तो आलु फलाउनु भएको दिदीले त
अलि हौ कसो रहेछ गरी यो मुख होला गरी यो दुध उम्रियाको हात उम्रियाको अरे यस्तो
मान्छे आलु,
मान्छे होला नि।
मान्छे आलु होइन भाइजू? ए अलि साह्रो बोल्नु क्या भयो। ए
किन
ल्याउनुहोस् त, यस्तो आलु भेट्यो है गाइज, ताराखोले आलु। दिदी लौ तिमीलाई उपहार।
खुर्पी हाल्ने
आलु चाहिँ राम्रो फल्या रहेछ यसपालि त दिदीको। खेतरा पुरै आँखामा कन्ना बसेर त देखाइदिएछु। ल्याउनु दिदी। पोकेर लहरे छुट्टाएको क्या। ओइ धरलाई
चाहिन्छ
यो त यहाँ, यो चाहिँ लहरे।
फेरि हाल्दा नि भयो नि।
आलु सानो भाग ठुलो भएको करे।
आउ कसे बारी कुया छ
ल म ठुलो बुत्ता खान्न लाग्यो है।
कति बाग्लो कुया छ? हतियार त छैन, हतियार केटी हतियार त छैन।
छ कि म ठुलो बुत्ता खान्न लाग्छु है। ल
त्यस्तो त
आइजा हात तेरी मातो पनि अर्को नै हुन्छ है।
यो मुलो र है हौ
ए यस्तो फले यस्तै त गरी
के खुर्काउनु त भएन।
ए हाम्रो बजे आएर आलु खुर्काइदिनु लानु भए खाने भनेर छाँटेको आलु हो। फुली फुल्ला कि लाएको बजे हाम्रो।
यता हेर्नु त बजै, फुली बुलाकी लाएको बजै। आलु खुर्काइदिनु लानु भएका, आलु पक्रा खाएर जानु होला है।
ल कति बेला मेरो भैँसी कता जान्छ?
ठुलबाले लखिदिनुहुन्छ अरे भैँसी त।
म बरु यता लखिदिउँ ल क्या।
एकछिन खुर्काउनुहोस् अनि जानु होला का। खाने भन्दा छातेको का, यस्तो लामो लामो मिठो हुन्छ का, त्यही भएर।
के हो मिठो हुन्छ क्या यो आलु त, मिठो हुन्छ यो लरीबोकी आलु मिठो हुन्छ। अन्त अझ यस्तो खुर्किएर पकाएर खाने मान्छे आज पनि मान्छे त।
अन्त अन्डा जस्तै हुन्छ होइन बजै। रक्सी खानु लाग्यो है? होइन बारे पानी खानु लाग्यो का। कहाँबाट तर खानेको?
यो उर्मिला आमाले फिन्जाएको हो का?
के हामी ताराखोलाको पानी चाहिँ मिठो खानु आइज। ल पानी खाऊ। प्यौसाल तोकेर सब गुलाम गुलुममै भइया। मलाई नि टोको। रोटी आयो रोटी। साह्रो साह्रो भाउजू ल्याउनु रोटी खानु।
ल झुकिहाल्नु त।
के हो त त्यो फेरि?
I love you.
अहिले पनि भेट्टाएर क्या दिदीले। चाहिँ बर्खा लाग्यो, यत्र यत्र आलु खाने दिन पनि आयो। अन्डा जस्तै बनाएर खुट्टामा जुत्ता टक्क लाएर, माथि नि कपडा टक्क लाएर। डे टू आज चाहिँ शनिबार है गाइज, शनिबार। अनि बिहानैमा त गर्ने भनेको पानीले यस्तो दिँदै दिँदैन का, बल्ल बल्ल बिदा भएको नि। बिहानभरि पानी आयो, अहिले चाहिँ यस्तो घाम लाखा, टिलिक्कै घाम लाखा। अहिले चाहिँ म चाहिँ जानु लागेको। बिहान छेलदोर जाने, दिउँसो अरुङ्गा दिदीका जाने भन्ने कुरा थियो, तर पानी परेको हुनाले भर्खर चाहिँ हामी छेल्दोर जानु लागेको। भर्खर चाहिँ 1:30 जति भयो, अब जानु लागेको है त साथीहरू। हिजोकै भिडियोमा यसलाई म चाहिँ त्यही जोइन गरिदिन्छु है, हेर्दै गर्नु होला। आमामामा मौसम खुलेको त है। ल कहिले खन्ने होला साथीहरू यो आलु, कहिले खन्ने होला? खासै मरेन, 1 2 3 4 5 6वटा पाता छ है हाम्रो चाहिँ। यो माथि चाहिँ दिदीहरूको हो है। ओहो आरु त चप्पल लाएको मान्छे उकालो न सक्दैन।
खाना माग्छ र फच्चान परेको
आरु चोरेको त होइन करे, जे थियो आरु का लपक्कै कति फली चर दुईटा हातमा लपक्कै टिप्नुहोस् है, अनि देखाउनुहोस् मलाई।
मान्छे आइदिएको।
किन टिपेको भन्दै मान्छे आयो भने त देखाउ त्यो त। ल छेल्दर खन्न आएर नि सुरु गरिदिएको रे। किन र कन्ना फर्काइदिएको हामीलाई? कन्ना नफर्काइदिनुहोस् कहाँ हामीलाई। तिमीहरूले यता हामीले यता कन्ना फर्काउने छैन र। मिना भाउजूको आलु खान आएको करे, कस्तो राम्रो फलेखा डल्ला डल्ला पोके आलु। मिना भाउजूले त बाबै बाबै सानो भेट्टाको होइन करे।
कता
तपाईँहरूको हो न यो आलु?
यत्र लाएको र के भन्छ र, किन मोहन लाएको र भन्, मोहन लाएको होइन सुल्ती नाच्ने भन्छ झन् म त।
यही बाक्लो भेटिन्छ यो आलु। सोल्टिनी लाउनुस् दिदी, हुँदैन लिनुहुन्न भन्नुहोस् क्या।
हुँदैन
लाउनुहोस् न लाउनुहोस्।
हुँदैन लिनु।
आया के हो ल भाउजूको भाग चाहिँ सकियो, यहाँ रोप्नु भएको रहेछ। दुईटा भाउजूको भाग सकियो का। दुईटा भाउजूको कद्दोको आओ, कद्दोको आओ र
यहाँ बनाउँदैछु तिन्दुको होला।
तिन दोको आओ। ठुल्ठुलो दोको को नि, योसँग त चार दोको आयो है। ल
यहाँ फलियाला आलु त यहीँ जाने कि यहीँ जाने हो कि
यता अर्को खेत्राल गर्दै हुनुहुन्छ।
हामीले उकालो मात्रै उक्लिने हो क्या हो?
ओ बजै, ओ बजै, तपाईँले त जिते भरैनीले। हामी चाहिँ आलु लगेर घर छान जाँदैछौँ है। यहाँ चाहिँ भाउजूहरूको माइत हो। हाम्रो चाहिँ के छ हुन्छ भन्दा चलन, माइतमा चाहिँ सानो सानो आलु रोप्न आउने, म पनि गएको मेरो माइत, अनि त्यहीमा चाहिँ हामी खेत्र आएको भाउजूको पर्म तिर्न। त्यही हो, यस्तै छ हाम्रो चलन। मकै पनि खन्ने हुन रहेछ, खन्न आउँला है भाउजू। बाजेले फेरि खाना पकाउनु लानु भएको क्या हो। सकिम फल्या छ बाजे, कस्तो राम्रो फल्या। यहाँ पनि रहेछ खन्न बाँकी, यहाँ पनि कस्तो फल्या होला भाइ, बुत्ता त कस्तो राम्रो छ र।
के गरेर उता बसी आलाको यो
भिडियो बनाएको बाजे, भिडियो।
बनाइ त बनाइ
ल खन,
ल
ल
जाने।
अब बनाए बाजे, बनाइसके।
आलुहरू त कस्तो राम्रो फल्या रहेछ सोल्टिनाको त।
यता हेर न, यता यता उतापट्टि कति राम्रो छ, बराबर छ।
बुत्ता भराउनु भएछ नि।
त्यो थुमुको भने कता हो त?
ओहो खोल्ते आलो खोल्ते, घरको गोसा छैनन्।
यस्तो छ यहाँ।
गोसा आए गोसा आए उहाँ भयो।
म यताबाट निकाल, यताबाट भाग्ने जान्छ।
त कस्तो राम्रो फल्या रहेछ भाइ यसपालि त सोल्टिनाको त अझ खन्दा त गएको भाउजू हामी।
यता
ए भागेर पहिलो जाने होइन, हँसायो दिदीले। आम किन काम छु र म। ए ल पर्खिनुकै सँगै जाम्ला। आलु पकाएर बस्नु भएको रहेछ अरे बाजे, हामीलाई यो आलु
गएर खाना पिर्छ नि।
अहिले खान आउँछ भयो बाजे। चटनी बनाउने यहाँ चाहिँ ठिक्क पारेर राख्नु भएछ। सोल्टिनालाई हेर्न जान्छु है म। यता त ताई बसाउँछ है सोल्टिना।
किन त्यो अटो लाग्ला कि
कति राम्रो रोटी बनाउनु भएको।
मना भने त्यस्तो जोइरी भने राम्रो
किन दुःख गर्नुभयो त्यो र सोल्टिना भाइ? त्यो आलु खाने हो क्या, आलु खन्दा त
त्यो आलुतिर खाने हो का, आलु असेट्ने हो का, निक्लेर जान्छ
निक्लेर जान्छ के भन्नु अझ। ल ल
आलु निक्लेर जान्छ क्या त्यो असेट।
ठ्याक्कै 15 पछि जाने डोको आएको अरे। दिदी खुब हाँसी छौ खाजा लगाएको देखेर। झिक्नुहोस् त भाउजू, के झिक्नु भयो, के झिक्नु भयो भाउजू?
नास्ताका
रोटी झिक्नु भयो होइन? ल हामीले घर जाने बेला खाँदै जाँदै गर्थ्यौँ कर अँध्यारोमा। अहिले त कस्तो रमाइलो लाग्यो बारीमै खाजा लिएर आएको देखेर त बाबै बाबै।
यहाँ त मासु पनि रहेछ का।
देउसो देउसो खाने भने फेरि मासु पनि देखिन्छ कारण भाउजू। भाउजू ओ मिना भाउजू रमाइलो खाजा लिएर आएको देखेर त उज्यालोमा।
रमाइलो त यो।
रमाइलो नि, फनक्क बसेर खाने। अब सुरु गर्दै र दिदी।
म त सुरु
माइतको
मेरो ड्युटी घरको छ।
हाम्रो रैमाया दिदीको साखै दिदी।
एउटै पेटको। यो दिदी क्यामेरा हेर्दा लुक्नुहुन्छ, यो दिदी क्यामेरा हेर्दा बोल्नुहुन्छ, फरक यति हो, नत्र अनुहार पनि सेम सेम छ।
म त टेक्सरको साक्कै साली हो का।
स्वाक्कै।
के थुच्छन् र ओ चिसान कतै बसेको भन्छ
ए उहाँ फेरि साक्कै फुपू अरे, उहाँ फेरि साक्कै बुढी अरे।
भाउजू भाउजू
यस्तै कति त छ दुध पातको कस्तो उ त्यस्तै हजुर ठुलो आलु है।
खालि खेल्दो आलु खान लेखा रहेछ आज।
अहिले त खान मन लाग्छ। ए उता
सक्ले खाने अरे क्या माइतको आलु खानु का खै दिदी?
आलु मिठो ताराखोलाको त होइन, छेलतर खोलाको है।
टिजी मास्टरको घर आलु फलेको हेर हो भन्थ्यो।
फोले खा टेक्सरको त कति फोले खा फोले खा आतिमै गरेर हेरेको।
कान्छी घुमदेव त अभि
तिमी बुढा
साक्कै बुढालाई लैदेऊला, लैजाऊ
ल्याउ त झिकाउनु न, धेरै हुन्छ।
तेरो बुढाले लैदिएलास् का।
लैजाऊ, तिम्रो देवरलाई लैदेऊला। आज पनि खावा पिएको साथै आज पनि भेल लाउनु।
यति रोटी खान सकिनँ मैले,
के गर्छु, बुढालाई लैदिन्छौ?
तिम्रो छोरालाई ल्याइदिने यो रोटी।
ल भी भइयो ल। ल एउटा पाता त सर्लक्कै सकियो करे, धेरै रहेछ नि पाता त यहाँ त, यहाँ छ त्यहाँ छ यहाँ छ।
यो छ नि अझ यो उतापट्टि त भए त्यस्तो भाङ्नु भएको होइन।
कस्तो राम्रो भाङ्गो भएर रहेछ त्यहाँ त।
आलु त यत्तिकै रहेछ त्यो है, यत्तिकै
हो र त्यो भाङ्गो भएको के रहेछ?
भाङ्नु भएको भाँडो।
ल पाता सानो भएर यसरी फनक्कै घेरो लगाइरहेको रे। उतिर हेरिनुहुन्छ का दिदी? यहाँदेखि यहाँसम्म छौँ का हामी त। के अरे दुई तोली हुँदा मिसिएको के अरे, त्यही भएर। तारे दिदी
छेलदरमा कुन म पाइने ठाउँ।
त्यता ओकर मह काट्न जाने, यहीँ आएर ओकर मह काट्न जाने पनि।
हलोमा मान्छे त अरिसकिन क्या दोको।
ल भन के भन्छौ? यति नै हो साथीहरू, हेर्दै गर्नु होला। कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त।